अब नैनसिंह महरजी, कसरी अधिवेशन हुन्छ, कसरी नेवी सङ्घलाई एकताबद्ध बनाउनुहुन्छ र तपाईँले किन विधान विपरीत काम गर्नुभएको छ, किन काम गर्न सक्नु भएन, किन कमजोर अध्यक्ष बन्नुभयो तपाईँ?
अध्यक्षजी, महामन्त्री, पत्रकार मित्रहरू, ऋषिजीले चाहिँ गराएका छौँ। त्यो नेपाल विद्यार्थी सङ्घको पहिलो सबभन्दा ठुलो काम थियो। र अर्को कुरा, 10 गतेमा भारत र चीनबाट समय समयमा नेपालको सिमाना मिचिने कुरा समय इतिहासमा हाम्रो चाहिँ यो लामो 27 सालदेखिको इतिहासमा कुनै दिन पनि हामीले सीमा 10 गजामा गएर प्रदर्शन गरेको इतिहास थिएन। हामीले वीरगञ्जको छपकैयामा 500-700 जना साथीहरूको समूहगत प्रदर्शन गरेर नेपालको सिमाना मिच्न पाउँदैन भनेर हामीले राष्ट्रियताका सवालमा नेपाल विद्यार्थी सङ्घलाई अब्बल रूपमा स्थापित गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा नेपाल विद्यार्थी सङ्घको संस्थागत हरेक वर्ष युएनको हेड अफिसमा नेपाल विद्यार्थी सङ्घको डेलिगेसन जाने र युथ एसेम्ब्लीमा नेपाल विद्यार्थी सङ्घले विधिवत सहभागिता जनाउने प्रारम्भ पनि यही कमिटीले गरेको छ। 20 वर्षपछि सोसलिस्ट इन्टरनेसनल अफ युथको जो हाम्रो समाजवादी युवाहरूको जो सम्मेलन छ, जो ठाउँ छ, त्यसको उपसभापतिमा नेपाल विद्यार्थी सङ्घका तर्फबाट मदन भण्डारीजीलाई नेपाल विद्यार्थी सङ्घको लबिङमा विजय गराएर नेपाल विद्यार्थी सङ्घलाई अन्तर्राष्ट्रियकरण पनि गर्न हामी सफल भएका छौँ। तर मैले के भने कि मैले भएका कमिटीहरू विघटन गरेन, सङ्गठनलाई मिलाउनुका लागि खाली भएका ठाउँमा पनि मिलाउनुकै लागि भनेर यत्रो लामो समयसम्म मैले चाहिँ कुरेर बसेँ र लास्टमा अन्तिम समय आउँदाखेरि फेरि त्यो प्रोसेस पनि नमिलेका कारणले केही दुई चार ठाउँमा केही डिसिजन भएको छ। यो चाहिँ केन्द्रीय समितिको बैठकले फाइनलाइज गर्छ।
होइन, तपाईँ त अल्पमतमा पर्नुभयो नि त फेरि केन्द्रीय समितिमा त।
मैले यहाँलाई भने म अल्पमतमा परेको भए मसँग म सबैको हो, म अल्पमत र बहुमत दुईवटा।
होइन, उहाँले भन्नुभयो त बहुमत त उहाँसँग छ, बहुमत त कुन्दन काफ्लेले देखाउनु भयो नि त।
म ऋषिजी म तपाईँलाई भन्दैछु, आफ्नो मत आफूसँग। मैले के भने कि आधिकारिक केन्द्रीय समितिको बैठकमा गएर बैठकबाट अल्पमत र बहुमतको पत्ता हुन्छ। तर म अहिले यो भन्दैन कि म दुइटैको सबैको मध्ये 151 सदस्यीय केन्द्रीय कमिटीमध्ये 150 जना साथीहरूको म केन्द्रीय अध्यक्ष हो। मैले सबका कुरा सुन्नुपर्ने र आफ्ना कुरा राख्नुपर्ने कुरा अर्को कुरा पनि राखिनुपर्ने एउटा वातावरण सिर्जना गर्नुपर्ने मेरो दायित्व हो। म त्यो गर्छु।
अधिवेशन हुन्छ 23 गते गर्न सक्नुहुन्छ तपाईँ? हिम्मत गर्नुहुन्छ?
मैले यहाँलाई भने 23 गते अत्यन्तै थोरै समय छ। 23 गते सम्पन्न गर्नका लागि हामीले पहल कदमी गरिरहेका छौँ।
भ्याइँदैन,
तर म आज निर्देशक कमिटीको बैठकमा म यहाँबाट सिधै त्यहाँ जाने भएको कारणले अब बैठकले गर्नुपर्ने डिसिजनलाई मैले यहाँ एक्लै मलाई भन्न बाध्य पार्नु जरुरी छैन।
तर सम्भव छ कि छैन भन्नुहोस्। होइन, तर पनि तपाईँ भन्नुहोस्, भन्न सक्नु 3 महिना सर्छ।
मैले भने मैले क्लियर पोजिसन भनिसकेँ। मैले तपाईँलाई क्लियर पोजिसन भनिसकेँ। नेपाल विद्यार्थी सङ्घको विधानले 3 महिना नेपाल विद्यार्थी सङ्घको महाधिवेशनका लागि समय दिएको छ। यो भित्रै हामीलाई दिएको माइन्डेटभित्रै हामी नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराउन सक्छौँ। यो 23 गते पनि हुनसक्छ, कार्तिक 23 गते पनि हुनसक्छ। यसको खासै त्यसो लेखाजोखा त्यही हुन्छ। र त्यस कारणले नेपाल विद्यार्थी सङ्घलाई म यहीँबाट पत्रकार मित्रहरूकै माध्यमले नेपाल विद्यार्थी सङ्घलाई महाधिवेशन उन्मुख गराउनका लागि वर्तमान कमिटी सक्षम र तयार छ। सबैले देशभरका साथीहरूले गाउँपालिका, जिल्ला र प्रदेशको चुनाव हुँदैछ, त्यहाँबाट नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा यसपालि हामीले भरसकसम्म हाम्रो छलफल भएअनुसार 1000भन्दा कम प्रतिनिधि मात्रै राखेर यसलाई विवादास्पद नबनाउने प्रयत्नमा हामी लागेका छौँ। 1000भन्दा कमै प्रतिनिधिलाई मात्रै केन्द्रमा बोलाएर नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन सम्पन्न गर्ने क्रममा छौँ। र केही मनोनीतका कुराहरूलाई केही हाम्रा समस्या छन्, एक आपसमा समस्यालाई समाधान गर्नका लागि म तयार छु। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति तयार छ र पार्टीको नेतृत्व पनि मैले तयार रहेको पाएको छु, मलाई निर्देशन छ। त्यस कारणले पार्टीका पनि ऋषिजी म यहाँलाई अनुरोध गर्न चाहन्छु, पार्टीको भित्रको गुटबन्दीले पनि नेपाल विद्यार्थी सङ्घ अलिकति छायामा परेको, नेपाल विद्यार्थी सङ्घ विवाद भएको कुरा तपाईँलाई थाहा छ। हरेक नेताले एउटा एउटा केन्द्रीय सदस्यलाई आफ्ना कुरा मिलेन भने उसका उकासिँदैन र गुटबन्दीको कारणले यहाँ एकदम ठुलो
तपाईँ पनि गुटबन्दीको शिकार बन्नु हो।
शिकारै त बनिसकेका छैन, तर गोली हान्ने तर्खरमा थिएँ म त। यस कारणले चाहिँ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन समयमै अत्यन्तै स्वच्छ तरिकाले हुन्छ र देशभरका नयाँ युवा साथीहरूले, नयाँ साथीहरूले, पुराना साथीहरूले जो नेतृत्व लिनका लागि तयार छन्, नेपाल विद्यार्थी सङ्घको गरिमालाई बढाउनका लागि म नेतृत्व लिन्छु भनेर चुनावी प्रचार प्रसारमा लागि हुन्छ।
एउटा मेरो प्रश्न,
एउटा अध्यक्षले ऋषिजीले गर्ने काम, रिपोर्टर्स क्लबको अध्यक्षले गर्ने काम तपाईँले त्यहाँबाट गरिदिनु भयो, रिपोर्टर्स क्लबको सिइओ नियुक्ति गरिदिनु भयो भनेपछि त्यो तपाईँको नैतिकताको कुरा हो, म त्यहाँ गएन। तर अध्यक्षको अधिकार सेन्ट्रल मेम्बरले पनि प्रयोग गर्छु, अरू अरूले पनि प्रयोग गर्छु भनेपछि कुनै न दुनियाँमा हुन्छ न काहीँ भएको छ। यहाँ अलिकति अपवादका रूपमा भयो, यसलाई पनि मिलाउँदैछु। अब अपवाद कहिलेकाहीँ हुन्छ, हेर्नुहोस् कहिलेकाहीँ डिजास्टर हुन्छ। सगरमाथा भत्कियो भने के गर्ने, चिनतिर जान्छ कि नेपालतिर आउँछ थाहै भएन। त्यस कारणले यस्ता अपवाद भएका हुन्, यो अपवादलाई पनि हामीले मिलाउँछौँ, तर महाधिवेशन चाहिँ हामी सम्पन्न गर्छौँ। यहाँ उमेरको बारेमा नेपाल विद्यार्थी सङ्घको विधानले 11औं महाधिवेशनमा हामीलाई दिएको विधानले 32 वर्ष मुनिको नेपाल विद्यार्थी सङ्घको केन्द्रीय मात्रै होइन कि सदस्य बन्नेछ भन्ने कुरा लेखेको छ।
उमेर।
र मैले चाहिँ के कुरा उठाएको छु कि अलिकति मुभमेन्ट गर्नुपर्ने बेला छ, सर्वसत्तावादका विरुद्ध लड्नुपर्ने बेला छ। देशभर साथीहरूले यो सङ्गठनमा योगदान दिएका छन्, त्यसकारणले साथीहरूलाई सोभियुमा पनि 28 वर्ष लगाउने, यता पनि 32 वर्ष लगाउने हो भने नेपाल विद्यार्थी सङ्घमा लड्नका लागि मेन पावर कमजोर हुनसक्छ। त्यसकारणले यसमा सक्यो भने लिडरसिपले रिथिङ्क गर्न मिल्छ भने गर्नुपर्छ भन्ने म आफ्नो व्यक्तिगत मेरो मान्यता हो। तर यो केन्द्रीय समितिको बैठकमा विधान संशोधनका प्रक्रियाहरू अगाडि बढ्छन्। त्यहाँबाट त्यो सेन्ट्रल कमिटीले पार्टीमा पठाउँदै गर्दाखेरि अब पार्टीले के कुरा गर्छ, म पार्टीको कुरा अहिले नै भन्न सक्दैन।
अनि खोइ त
पार्टीले ऊसहित आधिकारिकता भन्दा नि नेपाल विद्यार्थी सङ्घलाई चाहिँ कसरी ड्राइभ गर्ने भन्ने मोडलका साथ अगाडि सार्नु पर्यो।
त्यो मोडल भनेको कस्तो
त्यो भनेको चाहिँ नेपाल विद्यार्थी सङ्घको हितमा सार्नु पर्यो।
भनेपछि अहिले महाधिवेशन सार्दाखेरि हितमा हुन्छ हुँदैन?
अहिले महाधिवेशन सार्दा नि हितमा हुन्छ, गर्दा नि हितमा हुन्छ, तर मनसाय के भएर आउँछ त्यो कुरा प्रश्न हुनु।
त्यसो भए तपाईँहरूको बिचमा सहमति हुन्छ दुईवटा नेताको बिचमा।
सहमति त हाम्रो सहमति
अहिले मिल्ने सक्ने सम्भावना के छ दुईजना?
विधान सम्मत सङ्गठन चल्नु पर्यो, मिलिहाल्छ।
अहिले विधान सङ्घ चलेको छैन, के हो त?
छैन छैन।
किन चलेन विधान सङ्घ?
यत्रो कुरा भनिसक्यो फेरि
होइन, विधान सङ्घ त किन चलेन
यो
विधान सम्मत, टोटल विधान सम्मत नै हुन्छ। विधान सम्मत हुनका लागि चल्या छ, अब त्यो खालि त्यो भन्ने कुरा हो।
अहिले? किन चलेन त? उहाँले भन्नु अहिलेसम्म चलेको छैन भन्नु। चलेको छ?
विधान टोटल विधानभन्दा बाहिर केही गएकै छैन। अब तपाईँको नोमिनेटका कुरा गर्नु हो, मैले वेबसाइटमा राखेको छु होइन। अब तपाईँको 22 जनाभन्दा बढी नोमिनेटै गर्नु पाउँदैन। अब त्यसै हावादारी कुरा गरेर के गर्ने त? त्यसको पछि म लागेन।
हावादारी कुरा कसले गरेको छ?
म कुरा
कुन्दन काफ्लेले गरेको कि नैनसिंह महरले गरेको? ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छ तपाईँले।
जनता जान्न चाहन्छु, अब हामी पनि भन्न चाहन्छौँ। अहिले जनताले धेरै कुरा हामी मिलाउँदैछौँ। अब यो मिलाउने कुरालाई नबिगार्नुहोस्।
र यो चाहिँ मेडिकल शिक्षाको कुरामा क्वेसन सोध्ने साथी जानुभयो। यो मेडिकल शिक्षाको कुरामा चाहिँ नेपाल विद्यार्थी सङ्घबाट बहस चलेको छ। यो मेडिकल शिक्षा चाहिँ जुन गिर्जा होइन, त्यो पक्षमा हामी छैनौँ।
राष्ट्रियकरण हुनुपर्छ।
के भने मेडिकल शिक्षा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि मेडिकल शिक्षा चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा निजीकरणको लागि प्रस्ताव आयो, दुई तिनवटा कलेजहरू खोले। त्यो खोल्दाखेरि त्योबाट चाहिँ केही प्रगतिहरू भए, नेपालमै डाक्टरहरू उत्पादन हुने ओर्ने प्रगतिका कुराहरू भएका हुन्, तर त्यसलाई सही रूपले मोनिटरिङ राज्यले गर्न सकेन, नियमले गर्न सकेन। त्यही भएर नेपाल विद्यार्थी सङ्घभित्र बहस चलेको छ यो विषयमा। यो राज्यको अहिले ठुलो विषय वस्तु पनि बनेको छ। यसलाई चाहिँ सामुदायिकरण गरेर अगाडि बढ्नुपर्छ। कस्तो भने उदाहरणस्वरूप भने जहाँबाट उत्पादन निक्लेको प्रफिट छ त्यो प्रफिट चाहिँ ती लगानी गर्ने र त्यसलाई पनि निश्चित नियमले बाँधेर अगाडि बढ्नुपर्छ।
होइन, मैले बुझेँ। आज सुन्नुहोस्, होइन सुन्नुहोस् न, मेरो आज तपाईँ दुईवटालाई भनाइ के भन्दाखेरि आजबाट तपाईँहरूको बिचमा जुन विधानको लडाइँ छ नि, झगडा, त्यो कुरा मिल्न सक्ने सम्भावना छ कि ठ्याक्कै भन्नुहोस्।
हजुर, विधानसम्म त्यही त सब विधान सुन्नु
होइन, तपाईँ भन्नु उहाँ विधानसम्म चढ्नु भएको के हिँड्नु भएको छैन भने तपाईँको भनाइ अहिलेसम्म हिँड्नु भएको छैन होइन?
हो।
मिलिसक्यो, छोड्नुहोस्, अब मिलिहाल्छ, छोड्नु।
अहिलेसम्म
महाधिवेशन गर्छौँ हामी चाहिँ अहिले।
ल हात मिलाउनु दुईजना, हात मिलाएर जानुहोस्, मिलाएर जानुहोस्। अब